जोगाउनलाई सधैँ लागि पर्छौँ।
मानव बम बनाएर सिंहदरबार जलाउनेदेखि लिएर व्यक्तिका चाहिँ घर जलाउनेदेखि लिएर दुःख दिने, हत्या गर्ने अनेक खालको जुन कुराहरू भइरहेछन् बिस्तारै बुझ्न थालिसकेका छन्। त्यसमा चाहिँ अब स्ट्रङली लाग्ने।
विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ। यो पुरा हुने छैन।
जेनजी आन्दोलन अघि मुलुकको बागडोर सम्हालेको नेकपा एमाले करिब एक महिना यता मौन जस्तै छ। युवाको आन्दोलनले मुलुकमा नयाँ सरकार गठन भएर निर्वाचन प्रक्रिया अघि बढे पनि ठूलो जनाधार भएको दावी गर्ने पार्टीको मौनता अनौठो छ। जेनजी विद्रोहमा 70 जना भन्दा धेरैको मृत्यु हुँदा पनि एमाले औपचारिक रूपमा क्षमा याचना त गरेको छैन नै, गुन्डुमा महेश बस्नेत जस्ता बदनाम पात्रको आश्रयमा बसेर ओली अझै अर्को तानाबुना बुन्ने भित्री खेलमै देखिएका छन्। विधान महाधिवेशनपछि आफूलाई सर्वशक्तिमान महसुस गरेका ओली महाधिवेशन सकिए लगत्तैको जेनजी विद्रोहका कारण सत्ताच्युत भएका छन्। सत्ताच्युत हुने क्रममा सरकारी निवासदेखि निजी निवास समेत जलेर आश्रयविहीन भएका ओली अहिले भक्तपुरको गुन्डुमा महेश बस्नेतले व्यवस्थापन गरिदिएको घरमा बसेर पार्टी गतिविधि सञ्चालन गरिरहेका छन्। बदनाम महेशले कमजोर बनाउँदै एमाले। महेश बस्नेत नेकपा एमालेका नेता हुन्। पार्टीको युवा संगठन र विभिन्न पदहरूमा सक्रिय रहेर भक्तपुर 2 मा प्रतिनिधि सभा सदस्य समेत भएका उनी अप्ठ्यारोमा रहेका पार्टी अध्यक्ष ओलीलाई आश्रय दिएपछि चर्चामा छन्। अध्यक्ष ओलीका लागि घरको व्यवस्थापन गरेर मात्रै होइन, विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारका बारेमा प्रश्न र आलोचना गरेर उनी चर्चामा आइरहेका छन्। जेनजी आन्दोलनकै कारण बाहिर बोल्न नसकेका पार्टी कार्यकर्ताका लागि युवा संघको ब्यानरमा सार्वजनिक कार्यक्रम गरेर उनले सुस्ताएको एमालेलाई केही मलजल गर्ने प्रयास गरेका थिए। सो क्रमले अहिले पनि निरन्तरता पाइरहेकै छ।
राष्ट्रियता जोगाउनलाई सधैँ लागि पर्छौँ।
मानव बम बनाएर सिंहदरबार जलाउनेदेखि लिएर व्यक्तिका चाहिँ घर जलाउनेदेखि लिएर दुःख दिने, हत्या गर्ने अनेक खालको जुन कुराहरू भइरहेछन् बिस्तारै बुझ्न थालिसकेका छन्। त्यसमा चाहिँ अब स्ट्रङली लाग्ने।
विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ। यो पुरा हुने छैन।
महेश बस्नेतको जन्म भक्तपुरको सूर्यविनायक 7 गुन्डुमा भएको हो। उनले आत्मप्रचार गर्नकै लागि आत्मकथा म महेश समेत प्रकाशित गरेका छन्। भक्तपुरका स्थानीय विकास र राजनीतिमा सक्रिय रहँदै आए पनि उनी लामो समयदेखि एमाले अध्यक्ष ओलीको विश्वास पात्रको रूपमा रहेका छन्। युथ फोर्स नेपालका प्रमुख, युवा संघ नेपालको अध्यक्ष र भक्तपुर 2बाट प्रतिनिधि सभा सदस्यको रूपमा समेत उनले आफूलाई प्रस्तुत गरिसकेका छन्। सुशील कोइराला नेतृत्वको सरकारमा उद्योग मन्त्री समेत बनेका उनी पार्टीको पोलिट ब्युरो सदस्य समेत हुन्। माओवादी सशस्त्र विद्रोह र शान्ति प्रक्रियाको क्रममा पार्टी निकट वाइसिएललाई युथ फोर्स मार्फत चुनौती दिनेमा समेत बस्नेत अगाडि आएका हुन्। विशेष गरी एमालेमा अध्यक्ष ओली कमजोर रहेको समयमा साथ दिएकाले उनी बालकोटका विश्वास पात्रको रूपमा सधैँ चिनिने गरेका छन्। सोही कारण पछिल्लो समय जेनजी आन्दोलन, त्यसपछि बनेको सरकार र त्यसका नेताहरूमाथि सार्वजनिक रूपमै हिलो छ्याप्न उद्यत देखिएका छन्।
मानव बम बनाएर सिंहदरबार जलाउनेदेखि लिएर व्यक्तिका चाहिँ घर जलाउनेदेखि लिएर दुःख दिने, हत्या गर्ने अनेक खालको जुन कुराहरू भइरहेछन् बिस्तारै बुझ्न थालिसकेका छन्। त्यसमा चाहिँ अब स्ट्रङली लाग्ने।
विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ। यो पुरा हुने छैन।
बस्नेतले सुशीला कार्की नेतृत्वको सरकारलाई प्रतिशोधको राजनीति नगर्न चेतावनी समेत दिँदै आएका छन्। उनले जेनजी आन्दोलनकारीहरूलाई अराजकता फैलाउने र नेपो बेबी ट्रेन्डलाई बदनाम गर्ने कार्य भनेर आलोचना पनि गरेका छन्। सोही कारण युवाहरूको असन्तुष्टिलाई कम आँकेको भन्दै आलोचना समेत अहिले भइरहेको छ। महेश बस्नेत विभिन्न विवादहरूमा समेत मुछिँदै आएका छन्। नेकपा एमालेकै एक 31 वर्षीय महिला कार्यकर्ताले उनलाई बलात्कार गरेको र भ्रूण हत्या गर्न बाध्य पारेको आरोप लगाउँदै काठमाडौँ जिल्ला प्रहरीमा उजुरी दर्ता गरेकी छिन्। उनीमाथि महिला कार्यकर्ताले नेपालको बबरमहल अपार्टमेन्ट र भारतको गुडगाउँमा दुई पटक बलात्कार गरेको आरोप लगाएकी छिन्। प्रहरीले उजुरीको जाँच गरिरहेको जनाए पनि थप कारबाही भएको छैन। एमाले कार्यकर्ता शोभा पाठकले उनलाई सामाजिक सञ्जालमा बदनाम गरेको आरोप लगाउँदै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी दर्ता गरेकी छिन्। उजुरीमा बस्नेतले फेसबुक पोस्टमा भालु अपमानजनक शब्द जसको अर्थ बेस्या भनेर उल्लेख गरेको छ। प्रहरीले गिरफ्तारीको तयारी गरेको छ, तर यो राजनीतिक प्रतिशोध भएको बस्नेतको दाबी छ। गृह मन्त्रालयले उनको गतिविधि निगरानी गरिरहेको बताइन्छ। बस्नेतले नेप्लिज टाइम्सका कार्यकारी सम्पादक टेकमान शाक्यलाई रिपोर्टिङका कारण धम्की दिएका थिए। यसलाई नेपाल प्रेस फ्रिडम र मिडिया एक्सन नेपाल जस्ता संस्थाहरूले निन्दा गरेका छन्। सार्वजनिक भएको भिडियोमा समेत उनले पत्रकारलाई धम्काएको सुनिन्छ।
अनि त
हिजो अस्ति के के हालेको छ, आज गरौँ न, आज दिनु पऱ्यो नि, कहाँ छ भन त।
बस्नेत एमालेमा ग्याङस्टारहरूलाई संरक्षण दिने नेताको रूपमा समेत बदनाम रहेका छन्। विराटनगरका ग्याङस्टार परशुराम बस्नेतको गिरफ्तारीपछि उनीमाथि प्रश्न नै उठेको थियो। पटक पटकका विवादले उनलाई नेपाली राजनीतिमा गुण्डा वा भ्रष्ट नेताको रूपमा चित्रित गरिँदै आएको छ। सामाजिक सञ्जालमा पछिल्लो समय बचेकुचेको पार्टीको साख समेत महेशकै कारण गुमिरहेको भन्दै एमाले नेताहरूले नै आलोचना गर्दै आएका छन्। महेश बस्नेत तत्कालीन समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई पार्टी फुटाउने उद्देश्यले महोत्तरीबाट अपहरण शैलीमा काठमाडौँ ल्याउने कार्यमा पनि संलग्न पात्र हुन्। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र अर्का सांसद किसान श्रेष्ठ सहितले आफूलाई जबरजस्ती काठमाडौँ ल्याएको सांसद यादवले प्रहरीमा उजुरी दिएको भए पनि बस्नेत तत्कालीन सत्ता निकट भएकाले कारबाहीको दायरामा भने आउन सकेनन्। काठमाडौँका मेयर बालेन शाहका काम कारबाहीमाथि बस्नेतले निरन्तर कडा टिप्पणी गर्दै आएका छन्। सुकुम्बासी बस्ती हटाउने प्रकरण र अवैध संरचना भत्काउने अभियानमा बस्नेतले शाहको कार्यशैलीको आलोचना गरेका हुन्। पछिल्लो समय सरकार बनाउन निर्णायक देखिएकाले बालेन लक्षित बस्नेतका टिप्पणीले निरन्तरता पाइरहेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई देशकै ठूलो ठग, पटके ठग र चट्के लुटेरा जस्ता कडा शब्दहरूले निरन्तर प्रहार गर्दै आएका छन्। एकल समयका सहयात्री तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पनि बस्नेतको सम्बन्ध चिसिएको छ। उनले पछिल्लो समय प्रसाईको पनि आलोचना गर्दै आएका छन्। जेनजी आन्दोलनलाई अवमूल्यन गर्नुका साथै औपचारिक रूपमा युवाहरूको मृत्युको बारेमा दुःख मनाउ नगरेको भन्दै प्रश्न उठेको समयमा बस्नेत लगायतका नेतालाई जेनजी आन्दोलन र सरकार विरुद्ध प्रयोग गर्न थालेपछि ओली थप समस्यामा परेका छन्। सामाजिक सञ्जालमा अरेस्ट केपी ओली अभियान चलेको छ। जेनजी अगुवाहरूले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न भन्दै दबावमूलक अभियान चलाएका हुन्। गत भदौ 23 गते जेनजी आन्दोलनमा राज्यको तर्फबाट दमन भएको र धेरै युवा हाताहाती भएको भन्दै तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गरिनुपर्ने जेनजी अगुवाको माग छ। यो सँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्नुपर्ने भन्दै कतिपयले सामाजिक सञ्जालमा लेखिरहेका छन्। जेनजीको पहिलो दिनको प्रदर्शनमा राज्यले बर्बरतापूर्वक विद्यार्थीहरूको हत्या गरेको भन्दै उक्त घटनाको छानबिन गर्न र तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गर्न उनीहरूले दबाब दिएका हुन्। अभियानको काउन्टरमा एमालेका सूर्य थापा लगायतका केही कार्यकर्ताहरूले नेपालीलाई विदेशीको क्रीडास्थल बनाउने भन्दै बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्नुपर्ने ट्रेन्ड थाले पनि त्यो फितलो देखिएको छ। एमालेका नेताहरू अझै पनि जेनजी विद्रोहलाई नस्वीकार्ने भन्दै त्यसलाई षड्यन्त्र र सबै तहमा भय र अनिश्चित फैल्याउने खेलको रूपमा व्याख्या गरिरहेका छन्। जति नै विरोध भए पनि नेकपा एमाले भित्र र बाहिर उनको प्रभाव रहेको कुरा पछिल्लो समय अध्यक्ष ओलीलाई गुन्डुमा दिएको आश्रयले साबित गरिसकेको छ। केपी ओली निकट ग्याङस्टार छवि भएकै कारण राजनीतिमा लाभ, अवसर र प्रयोग भइरहेका बस्नेत नेपाली राजनीतिको अनुहार देखाउने ऐना पनि हुन्। राजनीतिको अपराधीकरण, दम्भ र असहिष्णु अभिव्यक्ति पछिल्लो युवा विद्रोहको एउटा कारण पनि हो। अध्यक्ष ओलीले आफू कमजोर भएको समयमा साथ दिएकै कारण आगामी दिनमा आफू अनुकूल बस्नेतलाई प्रयोग गर्न सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। आगामी दिनमा उनको राजनीतिक यात्रा र कार्यशैलीले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी नै छ।